अनि पानी चराहरू चाहिँ विशेष गरी धेरै पाउने हुन्छ क्या यहाँ चाहिँ। अब अरू चराहरू पनि किराहरू खानलाई भयो, बिटर भयो होइन, यिनीहरू पनि आइरहेको, तर विशेष गरी पानी चाहिँ पानीमा आश्रित चराहरू चाहिँ धेरै नै हुन्छ। त्यो भने यो कन्जर्भ संरक्षण गर्नुपर्छ भनेर लाग्यो भने त एकदमै सहजै हुन्छ। तर हाम्रो चाहिँ यहाँ के छ भने स्थानीय सरकारले त्यति चासो दिइराखेको देखिँदैन यो।
चलिरहेको छ कि। अब यसले कति त चराहरूको गुँड भत्काइदियो होला होइन, अन्डा फुटाइदियो होला होइन, त्यसको त हामीसँग लेखाजोखा छैन। तर त्यो अध्ययन गर्ने भने कति यहाँ त्यसरी नफुटाएको भए त अझ
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यहाँ देख्न सक्नुहुन्छ कोशी छेउछेउ आएको छु। र आज चाहिँ विशेष गरी यहाँ चाहिँ किन त भन्दा चरा विशेषज्ञ चरा प्रेमीहरूसँग चाहिँ यहाँ यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ चराको लागि नै आएका छौँ। यहाँ चाहिँ धेरै प्रकारका चराहरू रहेका छन्। यहाँ चाहिँ विशेष गरी चरा किन त भन्दा मैले दाईहरूसँग सोद्धा यहाँ पानी छ, त्यही भएर चराहरू ज्यादा छन्, यहाँ विभिन्न प्रकारका चराहरू छन् भनेर जानकारी दिनुभयो। र विशेष गरी आज यहाँ चरा विज्ञ अनिष तिम्सिना सर पनि हुनुहुन्छ, म उहाँसँग पनि जोडिनेछु। र यहाँ चाहिँ कति प्रकारका चराहरू देख्न सकिन्छ र विशेष गरी यहाँ उहाँहरूलाई नै धेरै जानकारी हुन्छ, त्यही भएर। र यो ठाउँमा चाहिँ म अब पछाडिपट्टि देखाउँछु तपाईँहरूलाई। यसरी देख्न सक्नुहुन्छ पर चाहिँ माछा मार्दै हुनुहुन्छ। यो डुङ्गा रहेको छ, डुङ्गामा चाहिँ माछा मार्दै हुनुहुन्छ जाली थापेर भनौँ। र यहाँ चाहिँ यो पोखरी ताल जे भए पनि ठुलो ठाउँ छ, पानी छ। र यहाँ चाहिँ कमलको फुल धेरै मात्रामा लगाइएको छ र यहाँ धेरै प्रकारको चराहरू पनि आउने गर्दछ। र यसरी यहाँ तल देख्न सक्नुहुन्छ अनिष सर हुनुहुन्छ, दाई हुनुहुन्छ। त्यसै गरी चराको प्रेमी नै भनौँ, चराबारे धेरै जिज्ञासा उहाँको। र त्यही भएर पनि आज चाहिँ विशेष गरी हामी यहाँ धरानबाट यो काेशी ब्यारेज नजिकै आएका छौँ। र अहिले चाहिँ यो चराको पर्खाइ हुँदैछ। चराहरू पनि यहाँ नजिकै सुन्न सक्नुहुन्छ। यो ध्वनि प्रदूषणले गर्दा पनि होला त्यति धेरै चराहरू आएको छैन अहिले। यसरी यो डुङ्गा देख्न सक्नुहुन्छ। यो डुङ्गा चाहिँ हराउँदै गएको छ, तर पनि यहाँ चाहिँ राखिएको छ। यो डुङ्गामा चाहिँ विशेष गरी माछा मार्नको लागि गइँदो रहेछ, देख्न सक्नुहुन्छ यसरी। यहाँ माथि चाहिँ हाइवे रोड रहेको छ दर्शक महानुभाव। त्यहाँबाट चाहिँ विभिन्न ठाउँमा जान सकिन्छ, गन्तव्य अस्तव्यस्त नै छ। र यहाँ नजिकै चाहिँ देख्न सक्नुहुन्छ, यहाँ पनि यसरी पानी चाहिँ धेरै मात्रामा भएको कारणले गर्दा यहाँ चराहरू प्रशस्तै आउने गर्छन्। तर यहाँ चाहिँ गौचरण पनि यहीँ हुने भएको कारणले गर्दा चाहिँ यसरी देख्न सक्नुहुन्छ पर गौचरण पनि रहेको छ। यसले चाहिँ चराचुरुङ्गीलाई असर गर्छ जस्तो लाग्छ मलाई। यो बारेमा पनि मैले अनिष सरसँग नै कुराकानी गर्नेछु।
देखाइरहेका छौँ। रामप्रसाद राई दाई जोडी।
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ काेशी ब्यारेज नजिकै सिमसार क्षेत्रमा चरा विशेषज्ञ हुनुहुन्छ अनिष सर। यहाँ चरा नै हेर्दै हुनुहुन्छ। म उहाँसँग नै जोडिन्छु, मलाई भन्दा उहाँलाई धेरै जानकारी छ यो विषयमा। नमस्कार सर।
नमस्कार।
र आज हामी चराकै सिलसिलामा यो काेशी ब्यारेज नजिकै यो सिमसार क्षेत्रमा विशेष गरी यो ठाउँमा चाहिँ के कारणले चराहरू ज्यादा पाइन्छ सर?
यो चाहिँ अब पानी यहाँ चाहिँ अब पानीहरू धेरै छ होइन, यो सिमसार अनि ताल पोखरीहरू जस्तै पानी जमेको छ।
हजुर,
अनि पानी चराहरू चाहिँ विशेष गरी धेरै पाउने हुन्छ क्या यहाँ चाहिँ। अब अरू चराहरू पनि किराहरू खानलाई भयो, बिटर भयो होइन, यिनीहरू पनि आइरहेको, तर विशेष गरी पानी चाहिँ पानीमा आश्रित चराहरू चाहिँ धेरै नै हुन्छ।
पानी भएको कारणले गर्दा चाहिँ धेरै यहाँ आउने गर्छन्।
पानी भएको कारण सिमसार भएको कारण।
र यहाँ चाहिँ कति प्रकारको चराहरू पाउँछ थाहा छ सर?
यो चाहिँ जस्तै कोशी टप्पुभरि त अब निकै नै छ होइन।
हजुर, यो क्षेत्रमा
अनि हाम्रो यो क्षेत्रमा त अहिले हामीले सरसर्ती हेर्दा पनि 12-15 प्रजातिको त देखि नै सकेको छौँ।
देखिसक्यो। हजुर,
सरसर्ती हेर्दाखेरि वरिपरि हेर्दाखेरि 12-15 त 15-20 जस्तो पनि होला त्यो देखिरहेको।
र यहाँ चरा त यसरी छन् है। र यो अब यहाँ गाईबस्तु पनि चरन क्षेत्र, यो चाहिँ कतिको जोखिम छ चरा चुरुङ्गीलाई?
चराचुरुङ्गी धेरै चुनौती, एकदमै जोखिम छ। अब मान्छेहरू पनि माछा मार्ने गइराखेको होइन, अन्त माछा मार्दाखेरि अब यो ज्याकानाहरू अनि यो मोरहेनहरूले चाहिँ अब कुरुमाहरूले त्यस्तै माथि घाँसमाथि अनि पटेरमाथि लगाएको हुन्छ।
हजुर, माछा पनि मार्नु।
अनि उनीहरू चाहिँ अब यो चरीचरण गर्दाखेरि त गाईबस्तुले पनि कुल्चिदिने अनि मान्छेले भेट्यो भने मान्छेले पनि लगिदिने, डुङ्गाहरू माछा मार्दै जाने क्रममा चाहिँ देख्यो भने मान्छेले पनि लगिदिने गर्दाखेरि एकदमै चुनौती छ यो।
हजुर, र यसरी चुनौती छ यो त अब संरक्षण गर्नुपर्ने हो होइन। यसलाई चाहिँ कसरी गर्न सकिन्छ, के छ अब सर?
यसलाई गर्न त अब यहाँको चाहिँ स्थानीय सरकारले चाहिँ अलिकति पहल गर्यो भने यो संरक्षण गर्नुपर्छ भनेर लाग्यो भने त एकदमै सहजै हुन्छ।
हजुर,
तर हाम्रो चाहिँ यहाँ के छ भने स्थानीय सरकारले त्यति चासो दिइराखेको चाहिँ देखिँदैन युवाहरूले।
यो चरा सम्बन्धी नै भनौँ न होइन, चरा सम्बन्धी चाहिँ त्यति चासो नदिएको हो कि जानकार नभएको हो कि यसलाई संरक्षण गर्नुपर्छ भन्ने
जस्तै कति कुराहरू चाहिँ चराई संरक्षण गर्नुपर्छ, यो चरा यो वासस्थानलाई जोगाउनुपर्छ भनेर कुराहरू लाँदा पनि ल हुन्छ भने तर कार्यान्वयन चाहिँ नगरेको देखिरहेको छ।
है कुराहरू राख्दा पनि हुन्छ चाहिँ भन्ने, तर
गर्नुपर्छ हुन्छ भन्ने तर कार्यान्वयन चाहिँ गरिरहेको छैन। चरा मार्ने मारिराखेको हुन्छन् होइन। अब चरालाई चाहिँ डिस्टर्ब हुँदैन, यहाँ त कति डिस्टर्ब छ त, जालै जाल लगाइदिएको छ, मान्छे मान्छे हिँडेको छ।
हजुर।
अब ऊ गाईबस्तु पनि त्यसरी छोडिदिइसके पछाडि त यहाँ सिमसारमा आश्रित चराहरूलाई चाहिँ एकदम जोखिम हुने भयो नि।
र यहाँ मासतिर भजन पनि सुन्न सकिन्छ है उत्तिकै मात्रामा, हाम्रो यहाँ कानमा पनि गुन्जिरहेछ, अलिअलि आवाज पनि आइरहेको छ होला भिडियोमा पनि। र अब भोलिको दिनमा चाहिँ यसलाई संरक्षण गर्न कसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ सरलाई विशेष गरी?
यहाँ त म स्थानीय सरकार राज्यले नै गर्नुपर्ने हुन्छ। राज्यले चाहिँ एकदम कडा उसमा चाहिँ यसलाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ लागि पऱ्यो भने अनि राज्य लागिसकेपछि यहाँको स्थानीय युवाहरू यहाँ स्थानीयवासीहरू पनि लाग्यो भने चाहिँ एकदमै पहल हुन्छ। बाहिरको मान्छे आएर चाहिँ यहाँ संरक्षण गर्छु भनेर चाहिँ एकदम गाह्रो हुन्छ, त्यो सम्भव चाहिँ छैन।
सम्भव छैन।
राज्यले चाहिँ एकदम चाहनुपर्छ। राज्यले चाहिँ चाह्यो भने एकदम आजको भोलि नै हुन्छ। यो चाहिँ राज्यलाई चाहिँ घचघचाउने काम गर्नु, संरक्षण गर्नुपर्छ, बुझाउने काम गरौँ, महत्त्व बुझाइदिउँ, चराको महत्त्व बुझाइदिउँ, चराको वासस्थानको महत्त्व बुझाउँ। अनि जो जो हुनुहुन्छ यसमा लागेको एक अर्काले चाहिँ यहाँ यस्तो छ भनेर चाहिँ आदान प्रदान, यो देखेको कुराहरू आदान प्रदान गरौँ र यसरी नै अगाडि बढाइराखौँ भन्ने चाहिँ मलाई भन्दै जय संरक्षण।
धन्यवाद।
हस्, धन्यवाद सर।
त्यो हो क्या खासमा चाहिँ म इन्जोय गर्ने चाहिँ यति पर छ।
र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ अनिष सरसँग कुराकानी गरेँ र यहाँ पर देख्न सक्नुहुन्छ यसरी माछा मार्ने क्रम पनि यहीँ छ, यहाँ चरीचरो गर्ने ठाउँ पनि यहीँ बनेको छ र यति राम्रो ठाउँ छ।
अब बाइनोकुलरले हेर्दा होइन त्यसको हुन्छ नि त्यसको एक्ज्याक्ट होइन नदेखिने हो नि त। कहिलेकाहीँ हामी त इन्लार्ज गरेर हेरेका हुन्छौँ। यहाँ नजिकमा त्यसरी हामीले चाहिँ टनल बनाइदिने भने।
यहाँ चाहिँ चराहरू धेरै प्रकारका आउँछ भनेर जानकारी दिनुभयो। र यहाँ देख्न सक्नुहुन्छ यसरी चराचुरुङ्गी पनि आउँदैछन् र भैँसी गाई चरन गर्ने ठाउँ पनि यहीँ छ। र यसको चाहिँ आजको दिनमा नै संरक्षण गर्न सकिएन भने भोलिको दिनमा चाहिँ यहाँ चरा चुरुङ्गी आउँथे भन्ने कुरा मात्र सुन्न सकिन्छ जस्तो लाग्छ मलाई। यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ। मैले अनिष सरसँग पनि धेरै जानकारी लिएँ। उहाँले भन्नुभयो अहिले चाहिँ विशेष गरी यो चराचुरुङ्गीले अन्डाहरू पार्ने यही यो देख्न सक्नुहुन्छ, यही माथि नै अन्डाहरू पार्ने गर्छन्। र यो चाहिँ नदेखिँदा माछा मार्न आउनु हुनेहरूले पनि लगिदिने र गाईबस्तुले त अब किल्चेर हिँड्ने, फुटाइदिने गरेर पनि यो सुरक्षित छैनन् भन्ने कुरा गर्नुभयो। र आज चाहिँ विशेष गरी हामी धरानदेखि निकै ठुलो टिम आएका छौँ र चराकै निम्ति आएको र चराकै लागि भनौँ, चरा फोटो खिच्न, त्यसै गरी चराबारे रिपोर्टिङ गर्न। र यहाँ चाहिँ आज चाहिँ रामप्रसाद राई दाई पनि आउनु भएको छ।
म उहाँसँग पनि जोडिन्छु। यहाँ देख्न सक्नुहुन्छ हामी निकै ठुलो टिम आएका छौँ। अहिले चाहिँ यहाँ रामदे हुनुहुन्छ। हामी चाहिँ अघि नै मैले जानकारी दिएँ, धरानबाट निकै ठुलो टिम आज चाहिँ यो काेशी ब्यारेज नजिकैको सिमसार क्षेत्रमा आएका छौँ। यसरी यहाँ सुन्न सक्नुहुन्छ एकदमै ध्वनि प्रदूषण छ र पनि आज रामदाईको चाहिँ अनुभव पनि थोरै सुनौँ। नमस्कार रामदाई,
नमस्कार।
कस्तो लागिरहेछ आज? तपाईँको पहिलोचोटि हो कि पहिलो पनि आउनुभएको थियो?
होइन, पहिला चाहिँ अब यो चराइ हेर्ने होइन भन्ने हिसाबले आइरहेन, आउँदा आएको भए पनि अब जानिँदैन थियो होइन।
हजुर
तर आज चाहिँ चरा विशेषज्ञहरूसँगै हिँड्नु पाउँदा चाहिँ होइन जान्ने मौका पाइयो होइन।
हजुर। चराको विशेषता होइन, चराको महत्त्वबारे धेरै आज जान्ने मौका पनि पायौँ, पाउनु पनि भयो।
कुन चरा हो? अँ अँ अँ
र यो ठाउँमा चाहिँ कस्तो लाग्यो दाजु चराको होइन? चरा यति धेरै प्रकारको चरा पाउँदो रहेछ यो क्षेत्रमा, तर यहाँ त त्यति धेरै होइन संरक्षण गरिएको, यो जोगाउनु पर्छ भनेर लागेको जस्तो त देखिएन नि दाइ।
यो हाम्रो चाहिँ के छ भने माल पाएर चाल पाइँदैन, अनि बिग्रिसकेपछि थाहा हुन्छ।
हजुर
अब यो यहाँ चाहिँ मानव अतिक्रमण होइन चाहिँ रोक्नुपर्छ क्या। यहाँ कसैलाई छेर्नै नदिने होइन, जस्तो पर्यटकहरूलाई मात्रै होइन केही पे गरेर होइन छेर्न पाइने सिस्टम गऱ्यो भने सरकारलाई एकदम ठुलो स्रोत हुन्छ क्या यस्तै चिजहरूले नि। अनि यहीँ मेन्टेनेन्स गर्न मिल्छ। अब यो अघि कुरो गरियो नि, अब यहीँ बच्चा कोराल्ने हुनाले होइन, अब यो गाई भैँसीहरूले त त्यो त डिस्टर्ब गरिदिन्छ नि, कति अन्डा फुटाइदिएला होइन, अथवा हुर्किनुभन्दा अगाडि नै मारिदिएला होइन।
हजुर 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 हजुर, मारिदिन्छ।
अनि यसो भएपछि त उनीहरूलाई पनि उहाँ सेफ हेबिटेट फिल हुँदैन नि त। त्यो भएपछि डिस्टर्ब भएपछि त होइन उनीहरू पलायन होलान् होइन, यहाँ नबस्लान्। त्यो भएको कारणले गर्दाखेरि त्यो बिग्रिनुभन्दा अगाडि नै हामीले यस्तो कुरोहरू सोच्नुपर्छ क्या। एकदम यो चाहिँ एकदम ब्रोड माइन्डले सोच्ने हो क्या। यो हुनु चाहिँ केही होइन। अब यो भैँसी चाहिँ ठुलो हुनसक्छ, किनकि यो बेचेर एउटा किसानले एउटा आय आर्जनको एउटा केही एउटा स्रोत हो यो चाहिँ हुनु चाहिँ होइन।
हजुर हजुर हजुर, चाँडो आम्दानी गर्ने होइन।
त्यहाँबाट तर एउटा भैँसीको कारणले भैँसीलाई चाहिँ गोठमा पनि पाल्न सकिन्छ, कहीँ पनि पाल्न सकिन्छ होइन, अरू ठाउँमा पनि पाल्न सकिन्छ, यहीँ पाल्नुपर्छ भन्ने छैन। यसको चाहिँ अप्सन छ होइन, यो गाई भैँसीको अप्सन छ। यो चराहरूको चाहिँ अप्सन हुँदैन क्या। फेरि यो चराहरूलाई अर्को ठाउँमा सारिदिउँ न त भनेर नि हुँदैन क्या यो चिजहरू, यति हो क्या यो। त्यो भएर अब पर्यटनको कुरो चाहिँ अब भयङ्कर आउँछ होइन, तर त्यो चिजहरू देखाएर हामीले क्यास गर्ने हुनाले त्यो चिजलाई पनि संरक्षण चाहिँ गर्नुपर्छ क्या। त्यो चिज हामीले संरक्षण गरिएन भने त के देखाउने होइन। अब पृथ्वीबाट धेरै त्यस्ता चिजहरू लोप भइरहेछन्, त्यो के को कारणले गर्दा भन्दा चाहिँ उनीहरूलाई त्यहाँ बस्ने वातावरण नभएको कारणले गर्दाखेरि होइन, बच्चाको बच्चाहरू अन्डाहरू होइन डढेलो लगाएर आगो लगाइदिएको कारणले गर्दाखेरि होइन, मान्छेले अतिक्रमण गरिदिएको कारणले गर्दा थुप्रै कारणले गर्दाखेरि पर्याप्त मात्रामा त्यसको उत्पादन नहुनु बित्तिकै त्यो अलिअलि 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 घट्दै जान्छ। अनि घट्दै गइसकेपछि त्यो त लोप हुन्छ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ लोप हुन नदिनको लागि अहिले नै हुन त प्रयासहरू गरिएका छन् होइन, तर यतिले मात्रै पुग्दैन क्या। अब यो यहाँको किसानहरूलाई अरू कुनै अप्सन दिएर होइन गर्न सकिन्छ। अब अहिलेदेखि यहाँ मान्छे मान्छे गाई भैँसी नै भैँसी छ यस्तो राम्रो ठाउँमा होइन।
हजुर, यति राम्रो ठाउँ छ, चरन क्षेत्र बनाइएको छ।
यो चाहिँ जस्तो यहाँ माछा मारिरहेका छन् होइन,
हजुर,
यो चाहिँ मानव अतिक्रमण हो क्या।
यहाँ पर माछा मार्ने पनि देख्न सक्नुहुन्छ।
यो मानव अतिक्रमणको कारणले गर्दाखेरि यस्ता चिजहरू चाहिँ लोप हुने अवस्थामा हुन्छ होइन। अनि अब संसारमा धेरै चिज लोप भइरहेछ, त्यो चाहिँ यहाँ हामीसँग इभन अहिले छ केही अब लोपोन्मुख हामीसँग चराचुरुङ्गीहरू छ, त्यो चिज चाहिँ हामीसँग छ है भनेर देखाएर पर्यटकहरूलाई देखाएर हामीले चाहिँ क्यास गर्नुपर्छ क्या।
हजुर
अनि यसरी अतिक्रमण गरेपछि त त्यो लोप भइदिएपछि त के देखाउने होइन। अनि धेरै कुरो छन्।
र यहाँ यति धेरै लोप भएको चराहरू छ, त्यही भएर नै आज धरानदेखि हामी यति धेरै आएका छौँ होइन।
त्यो भएको कारणले गर्दाखेरि
यसरी यही ठाउँमा देख्न सक्नुहुन्छ माछा पनि मारिएको छ। विशेष गरी यो जाल थाप्दाखेरि चाहिँ जे परे पनि मर्ने भनेर भनिएको छ। र यहाँ माथिल्लोपट्टि सुन्न सक्नुहुन्छ यसरी ध्वनि एकदमै यो सानो बजाउँदा पनि त हुन्छ नि होइन दाइ?
हुन्छ। अब त्यो त यस्तो कुरोहरू सानो सानो कुरोले गर्दाखेरि हाम्रो ठुलो चिज गुम्नु सक्छ क्या। अनि त्यो नगुम्नको लागि चाहिँ हामीले नीति बनाइदिने हो होइन। अब उहाँहरूलाई पनि केही एउटा अप्सन दिएर होइन दिनु पऱ्यो नि त केही। यो भैँसीहरूलाई मैले भने अघि काहीँ गोठमा लगेर पनि पाल्न सकिन्छ होइन, तर चरा त घरमा लगेर पाल्न सकिँदैन होइन।
हजुर हजुर।
त्यो भएको हुनाले यो चिजलाई चाहिँ एउटा नीति नै बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसरी अगाडि बढ्यो भने चाहिँ चाँडोभन्दा चाँडो।
यो जोगिन्छ। अब यहाँ कस्तो यो भैँसीहरूले होइन डिस्टर्ब गरिरहेछ नि सबै होइन, खाइरहेछ।
हजुर
कति यो वर्षदेखि अब हुँदै यो यत्तिकै चलिरहेछ कि अब यसले कति त्यो चराहरूको गुँड भत्काइदियो होला होइन, अन्डा फुटाइदियो होला होइन, त्यसको त हामीसँग लेखाजोखा छैन। तर त्यो अध्ययन गर्ने भने कति यहाँ त्यसरी नफुटाएको भए त अझ धेरै हुन्थ्यो होइन, बढेर जान्थ्यो।
हजुर, बढेर जान्थ्यो। तर यहाँ त घट्दो क्रममा होइन, हराउने क्रममा छ नि त।
यसरी त घट्दो भयो त नि। अब माछा यसरी जालै थापेर होइन ट्याप्पै बनाइदियो त माछा त कहाँ, अनि त्यसलाई पनि त समय लाग्छ, बढ्न दिनुपर्छ होइन। अनि यत्रो यत्रो हुनु बित्तिकै ट्याप्पै मार्दै लगाएर खाइयो भने त अनि त्यो ठुलै हुन पाउँदैन नि त होइन। त्यसले गर्दा भोलि चाहिँ माछै लोप हुने अवस्था होला होइन। त्यो त एकदम धेरै कुरोहरू छन्।
इन्कम गर्ने स्रोतहरू यति धेरै छ र पनि आँखा नपरेको हो दाइ
यो चाहिँ अब माल पाएर चाल पाइँदैन भन्छ नि, त्यस्तै नै हो।
राष्ट्रियको। हजुर, त्यस्तै भएको छ है। हस्, धन्यवाद दाइ। अहिले भर्खरै मैले रामप्रसाद राईसँग कुराकानी गरेँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले यो डुङ्गा राखिएको छ। यो डुङ्गा चाहिँ विशेष गरी माछा मार्नको लागि राखिएको रहेछ। र यसरी यो क्षेत्रमा संरक्षण गर्न सक्यो भने भोलिको दिनमा एकदमै राम्रो छ र पर्यटकहरूलाई पनि यहाँ तानेर आम्दानीको स्रोत बढाउन सकिन्छ। तर यहाँ देख्न सक्नुहुन्छ माथिल्लोपट्टि यो मन्दिरमा यति ठुलो गीत बजेको छ। यसरी यो गीत बज्दा चाहिँ यहाँ चराचुरुङ्गीदेखि लिएर सबैलाई नै असर पर्ने हुन्छ। यो सङ्ख्या बढ्नुको साटो घट्दै गएको बारे पनि कुराकानी गऱ्यौँ। र यसरी यो यति राम्रो ठाउँ छ, यति सुन्दर ठाउँ छ, यहाँ आयो भने एकदमै मनै आनन्दित हुन्छ। तर के गर्ने, यहाँ एकदमै समस्या छ, संरक्षणको कमी छ। र चाँडोभन्दा चाँडो स्थानीय को आँखा पर्न जरुरी छ जस्तो लाग्छ मलाई। स्थानीयबाट नै हुनुपर्छ र सरकारले कदम चाल्नुपर्छ भनेर अनिस सरले पनि भन्नुभयो। र यहाँ चाहिँ अरू आएर चाहिँ गरिदिन सम्भव छैन भनेर। र यो क्षेत्रको संरक्षण भयो भने भोलिको दिनमा केही हुन सक्छ। स्थानीय हो? यही हो घर?
यही ऊ अगाडि छ घर।
ए, यही अगाडि हो। अनि यहाँ के के गर्न आउनुहुन्छ तपाईँहरू चाहिँ?
हामी यतै आउँछौँ घुम्न फिर्न।
घुम्न फिर्न। अनि माछा पनि मार्नुहुन्छ?
माछा त मार्दैन, अर्को अर्को मान्छे मार्छ माछा।
हो, जोसुकैले मार्नु पाउँदैन हो? ए हो।
जसले आउँछ त्यही मात्र मार्छ कि।
अनि यहाँ आएर यो डुङ्गा चढ्नु चाहिँ जसले पनि पाउने?
पाउँछ,
अहो
घुम्न फिर्न पाउँछ।
है। भाइहरूको नाम चाहिँ के हो?
मेरो अमन राई।
अगाडिको भाइको हो? ए ल ल ल, घुमेर आउनु। यहाँ चाहिँ स्थानीय भाइहरू नै हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ यहाँ घुम्नलाई आउनु भएको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यति राम्रो ठाउँ छ यहाँ चाहिँ संरक्षण गर्न नसकेको देख्न सकिन्छ। दर्शक महानुभाव, मैले चाहिँ विशेष गरी यो देख्न सक्नुहुन्छ काेशी ब्यारेज नजिकैको सिमसार क्षेत्रमा आएर यो सिमसार क्षेत्रमा रहेको चराबारे जानकारी दिएँ र यहाँको संरक्षण गर्न जरुरी छ भनेर भन्नुभयो अनिस सरले पनि, र उहाँसँगै जानकारी लिएँ। र मलाई पनि त्यति धेरै जानकारी त छैन यो चराबारे। यहाँ अनिष सर त्यसै गरी हङकङबाट आउनु भएको दाइसँग यो क्षेत्रमा चाहिँ चराकै खोजीको लागि आएको र यसरी यो क्षेत्रमा आउँदा पनि यहाँको पनि सानो रिपोर्टिङ गरौँ न त, यहाँको बारेमा पनि जानकारी ल्याउन त भनेर यसरी छोटो मिठो भिडियो बनाएँ। यति राम्रो ठाउँ छ, चराको एकदमै राम्रो ठाउँ र धेरै कुराले सम्पन्न ठाउँ भन्न चाहन्छु म चाहिँ। विशेष गरी यहाँ डुङ्गा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डुङ्गामा पनि घुम्न सकिन्छ, चराचुरुङ्गीलाई डिस्टर्ब नगरी आएर हेर्न सकिन्छ। तर यहाँ चाहिँ विशेष गरी चराचुरुङ्गीलाई डिस्टर्ब हुने गरी भजन बजाइन्छ र गौचरण क्षेत्र बनाइएको छ, माछा मारिन्छ। यसलाई चाहिँ समयमा नै कोबाट हुन सक्छ संरक्षण गरौँ र भोलिको दिनमा यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाऊँ, देश विदेशबाट घुम्न आउने ठाउँ बनाऊँ भन्दै म पनि अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ यति नै देखाएँ र यति नै जानकारी दिएँ र भोलिको दिनमा हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै हस् त, नमस्ते।